Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकी सहयोग सम्बन्धी प्रस्ताव मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC कार्यान्वयन गर्ने सरकारसित भएको सम्झौता चाँडै संसदघाट अनुमोदन गर्न MCA नेपालको आग्रह गरेको छ। सहायता परिचालनका लागि सरकारले निर्माण गरेको संस्था मिलेनियम च्यालेन्ज एकाउन्ट MCA नेपालले सम्झौता अनुमोदन नहुँदा परियोजना कार्यान्वयनमा लैजान नसकिएको जनाएको छ। MCC अन्तर्गत अमेरिकाले नेपालको विद्युत प्रसारण लाइन र सडक स्तरोन्नतिका लागि घोषणा गरेको 50 करोड अमेरिकी डलर 57 अर्ब रुपैयाँ अनुदान परिचालन गरिने सम्झौता छ। यो कार्यान्वयन हुन सरकार र MCC बीच भएको सम्झौता संसदघाट पारित हुनुपर्ने शर्त रहेको छ। सरकार र MCC बीच अनुमोदन सम्झौता MCC कम्प्याडमा 26 महिना अघि हस्ताक्षर भएको हो। तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र MCC तत्कालीन कार्यवाहक CEO Jonathan नासले हस्ताक्षर गरेका थिए। सम्झौतापछि सरकारले उक्त सम्झौता पत्र अनुमोदनका लागि संसदमा दर्ता गरिसकेको छ। मन्त्री परिषदको स्वीकृतिपछि अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले असार 31मा संसदमा यो प्रस्ताव दर्ता गराएका थिए। MCC परियोजना कार्यान्वयनका लागि बोलपत्र दस्तावेज तयार भइसकेका छन्। MCA नेपालका कार्यकारी निर्देशक खड्काबहादुर विष्टले भने, संसदघाट अनुमोदन हुने बित्तिकै टेन्डर प्रक्रिया सुरु हुन्छ। टेन्डर प्रक्रिया सम्पन्न गरेर सन् 2020 को जुनदेखि परियोजना कार्यान्वयन सुरु गर्ने MCA तयारी छ। MCC सहयोगका परियोजना 5 वर्षभित्र सम्पन्न गरिसक्नुपर्छ। अर्थ सचिवले अध्यक्षता गर्ने MCA नेपालले पनि परियोजना अघि बढाउन 6 पूर्व शर्तमध्ये 4वटा पूरा भएको र संसदघाट अनुमोदन गर्ने सहित 2 बाँकी रहेको जनाएको छ। कार्यकारी निर्देशक विष्टका अनुसार MCC सम्झौता बमोजिम नै MCC अन्तर्गतका परियोजनालाई राष्ट्रिय गौरवका परियोजना घोषणा गर्ने, विद्युत नियमन आयोग गठन, सरकार र MCC बीच कार्यक्रम कार्यान्वयन सम्झौता, बुटोल र गोरखपुर प्रसारण लाइन निर्माणका लागि नेपाल भारत सहमति सम्पन्न भइसकेका छन्। अब अनुदान सम्झौता, संसदघाट अनुमोदन, जग्गा प्राप्ति र राइट अफ वे खाली गर्ने काम बाँकी छन्। विष्टले भने, जग्गा अधिग्रहण र राइट अफ वे खाली गर्ने काम टेन्डर प्रक्रिया चल्दै गर्दा सम्पन्न गर्न सकिन्छ। सम्झौता संसदघाट अनुमोदन हुने बित्तिकै परियोजना निर्माणको गति लिन्छ। तर MCC उक्त सम्झौता अनुमोदन गर्ने या नगर्ने भन्ने विषयमा प्रमुख सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा तीव्र मतान्तर भइरहेको छ। कतिपयले यसलाई अमेरिका सरकारले अघि सारेको हिन्द प्रशान्त इन्डो प्यासिफिक नीतिको अङ्ग भएको तर्क अघि सारेका छन्। अमेरिकाले नै हिन्द प्रशान्त नीति सैनिक सहकार्यको नीति नभएको स्पष्ट पारिसकेको छ। अर्कोतर्फ हिन्द प्रशान्त नीति र MCC कुनै सम्बन्ध नरहेको सरकारका जिम्मेवार मन्त्रीहरूले बताउँदै आएका छन्। MCA नेपालले संसदको हिउँदे अधिवेशन सुरु मात्र भएकाले छिट्टै यो सम्झौता अनुमोदन हुने अपेक्षा रहेको बताएको छ। कतिपयले प्रश्न उठाउने गरेका छन्, संसदघाट अनुमोदनको आवश्यकता किन परेको हो? कानुनविद राजीव दाहालका अनुसार राष्ट्रिय कानुनसँग बाँझिएको खण्डमा वा राष्ट्रिय कानुनमा परिवर्तन आएको खण्डमा यसले परियोजना कार्यान्वयनमा कुनै अडचन सिर्जना नहोस् भनेर आश्वस्त हुन यो व्यवस्था गरिएको हो। कुनै पनि अन्तर्राष्ट्रिय सम्झौता उक्त देशको कानुनभन्दा माथि हुन्छ भन्ने भियाना सन्धिले स्थापित गरेको मान्यता हो। उनले भने, नेपालले पनि भियाना सन्धिलाई अङ्गीकार गरेको कानुनको मान्यता दिन संसदघाट अनुमोदन हुनुपर्दछ। नेपाल मात्र होइन, MCC सहयोग परिचालन भएका अन्य देशमा पनि संसदघाटै अनुमोदन भएका छन्। 27 देशमा MCC अनुदान सहयोग छ। 17 देशमा नेपालमा जस्तै सहयोग कार्यान्वयन सुरु हुने चरणमा छन्। 10 देशमा परियोजना कार्यान्वयनमा गइसकेको छ। MCC सहायताको पहिलो चरण थ्रेसहोल्डमा नेपाल 2011मा छनौट भएको हो। थ्रेसहोल्डमा छनौटपछि नेपाल 20 विभिन्न सूचकमा उत्तीर्ण हुँदै कम्प्ल्याट फन्डिङको चरणमा आइपुगेको हो। यसमा छनौट भएका परियोजना राष्ट्रिय प्राथमिकताका आधारमा छनौट भएका हुन्। MCCले सबै देशमा त्यहाँको आर्थिक वृद्धिदरका बाधा पहिचान गरी मुख्य प्राथमिकताका क्षेत्रमा सहयोग दिँदै आएको छ। MCC 50 crore dollar अनुदान र सरकारको समकारक कोषको 13 करोड डलर गरी 63 करोड डलरमा 312 किमी उच्च क्षमता 400 केबीको प्रसारण लाइन, 3 सब स्टेसन र नेपाल भारत सीमापार प्रसारण लाइन अनि 19 किलोमिटर सडक स्तरोन्नति हुन लागेको छ। काठमाडौँ लप्सीफेदीबाट नुवाकोटको रातमाटे दमौली हुँदै नवलपरासी र सुनौलसम्म 312 किमी प्रसारण लाइन निर्माण हुने कार्यकारी निर्देशक विष्टले बताए। रातमाटे दमौली र बुटोलमा 3 सब स्टेसन निर्माण गरिनेछ। सब स्टेसन मध्ये रातमाटेमा एमसिए नेपालको जग्गा अधिग्रहण प्रक्रिया अघि बढाएको छ। बाँकी दुई सबस्टेसनको भने विद्युत प्राधिकरणले आवश्यक जग्गा अधिग्रहण गर्नेछ। त्यस्तै दोस्रो सीमापार प्रसारण लाइन तयार हुनेछ। सडकतर्फ भालुवाङ दाङ लमही दाङ 27 किलोमिटर, चन्द्रौटा कपिलवस्तु भालुवाङ 35 किलोमिटर र लमहीबाट शिवाखोला दाङ 37 किलोमिटर सडक स्तरोन्नति हुनेछ। यो परियोजनाको प्रतिफल दर इकोनोमिक रेट अफ रिटर्न 12% छ। विष्टले आयोजना क्षेत्रमा पर्ने 30वटै गाउँपालिका तथा नगरपालिकाका स्थानीय सरकारवालाहरूसँग छलफल गरी परियोजनाका सम्बन्धमा जानकारी गराइएको र उनीहरू उत्साहित रहेको पनि बताएका छन्।